नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहूर्तका साथ ज्योतिष्पथमा यहाँलाई स्वागत छ। शुभ मंगलाचरण। ओम गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर, गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। श्री गुरु चरण कमलेभ्यो नमः। आजको दिन यहाँहरू सबैको शुभ होस्, मंगलमय होस्। आज मिति 2082 साल वैशाख महिना 25 गते बिहिबार, तदनुसार मई 8 तारिक सन् 2025, नेपाल सम्बत 1145 वछलात्व, सूर्य उत्तरायण वसन्त ऋतु सिद्धार्थी राम संवत्सर वैशाख शुक्ल पक्षको आज एकादशी तिथि, उत्तरा फाल्गुनी नक्षत्र, हर्षण योग, भवकरण आनन्दादि योगमा आज मातङ्ग योग परेको छ। सूर्योदय बिहान 5:21 रहेको छ भने सूर्यास्त साँझ 6:41 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन कन्या राशि हुनेछ। चन्द्रमाको वास आजको दिन विशेष गरेर आज दक्षिण दिशामा, चन्द्रमाको स्वरूप आज कालो। आज कुनै पनि महत्त्वपूर्ण काम गर्दा कालो, पहेँलो, क्रिम, गुलाबी वस्त्र लगाएर काम गर्नु अति उत्तम शुभ मानिन्छ। र आज मोहिनी एकादशीको दिन, आज को दिन एकादशी व्रत बसियो भनेदेखि सबै व्यक्ति तपाईप्रति प्रभावित हुन्छन् र एकादशीको दिनमा सकेसम्म अन्न भोजन नगर्ने भनिएको छ। काजु, किसमिस, बादाम, छोडा, मिठाईहरू, दुधका परिकारहरू, दहीका परिकारहरू, लस्सीहरू, राम्रा राम्रा चिजहरू आज लिने हो भने शरीरमा पनि तिनीबाट हुने भिटामिन प्राप्ति हुन्छ। शरीरमा चाहिने चिजहरू यसबाट पनि प्राप्ति भएर शरीर अझै स्वस्थ बन्नको लागि राम्रो हुन्छ। र त्यस्तै फलारहरू लिनु आजको लागि अति राम्रो मानिन्छ। आजको दिनको लागि आज एकादशी तिथि मोहिनी एकादशीको दिव्य दिन रहन गएको छ। आज तुला र कुम्भ राशिको लागि भने घातबार हो, सवारी साधन नकिन्ने। आजको दिन नयाँ काम गर्नै पर्यो भने दही खाएर काम गर्ने। आज कपाल काट्नु राम्रो दिन मानिएको छ भने शरीरमा तेल लगाउनु अशुभ मानिन्छ। र त्यस्तै यो आजको दिन भगवानलाई नैवेद्यको रूपमा मिठाईहरू भोग लगाउनु अति राम्रो। भगवानलाई पहेँलो फुलहरू, पहेँलो वस्त्रहरू, ध्वजाहरू पहिला चढाउनु अत्यन्त दिव्य दिन हो आजको दिन। र आजको दिन विशेष गरेर भगवान विष्णु नारायणलाई, गुरुदेवलाई स्मरण गरेर काम गर्नु राम्रो। आजको लागि शुभ मन्त्र ओम नमो भगवते वासुदेवाय। आज वासुदेव भगवानलाई स्मरण गर्ने र त्यस्तै रातो पहेँलो पनि लगाउन सकिने यस्तो दिव्य दिन आज रहन गएको छ। र त्यस्तै आजको लागि विभिन्न रूपमा आजको लागि विशेष गरेर आज अब राहुकाल आजको लागि कति बजे छ यसबारेमा विशेष ख्याल गर्नुपर्ने समय हो। आजको लागि राहुकाल 1:41 देखि 3:22 रहनेछ। यो बीचमा नयाँ काम कुनै पनि सुरु नगर्ने। अब आउनुहोस् आजको लागि दिनभरिका राम्रा नराम्रा बार बेलाहरू यस प्रकार रहेको छ। बिहान 5:20 देखि 7 बजे प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। यदि तपाईलाई शरीर दुखेर हैरान हुनुभएको छ, शरीर दुखेर हैरान हुन्छ, कहिले यता दुख्छ, कहिले उता दुख्छ, कहिले गल्लीगाँठो दुख्छ, यस्तो छ भने तपाईँले एउटा उपाय अपनाउनु होला। सर्वप्रथम ज्वानो लिनुहोस्, जति ज्वानो छ त्यो ज्वानोको आधा जिरा राखिदिनु, जिराको आधा सोफ राख्नु, सौफ खाने सौफ, र त्यस्तै त्यसको आधा इलायची राखिदिनुहोस्। अब ज्वानो र जिरालाई भुट्नुहोस्, एउटा तावामा भुट्नुहोस्। त्यसपछि अनि तपाईँले यो ज्वानो जिरो भुटेर मिक्सरमा हाल्नुहोस्। त्यसपछि सौँफ पनि नभुटिकन मिक्सरमा हालिदिनु, अनि त्यसपछि इलायची पनि नभुटिकन मिक्सरमा हाल्नुहोस् र त्यसलाई पेस्ट बनाउनु। त्यसलाई पेस्ट बनाइसकेपछि बेलुका सुत्ने बेलामा एक चम्चा खाने पानी, राम्रो पानीसँग त्यो एक चम्चा खाएर अनि सुत्नुभयो भनेदेखि तपाईँलाई यसको एकदम प्रत्यक्ष अनुभव 2-3 दिनमा भइहाल्छ। एकदम रामबाण र चट्टै पार्ने हो। यहाँहरूले शरीर दुख्छ भने यो उपाय अपनाएर हेर्न सक्नुहुनेछ। प्रस्तुत छ आजको लागि मेषादि 12 राशिको राशिफल।
मेष राशि,
समय उत्तम देखिएको छ। आजको दिन तपाईको लागि दैनिक काम कारोबारबाट विशेष लाभ मिल्ने खालको समय हो। समयले तपाईलाई राम्रै साथ दिँदै जानेछ भने आजको दिन गरेका कामबाट तपाईलाई पूर्ण लाभ मिल्ने खालको समय छ। रोकिएका काम बेलामै सम्पन्न हुने परिस्थितिले तपाईलाई राम्रो सफलता दिलाउँदै जानेछ भने कर्म क्षेत्रमा आज राम्रा ग्रहहरू छन्, जस कारणले तपाईको दिन आज अत्यन्त फलदायी, राम्रो तरक्की उन्नति हुने खालको समय आज तपाईलाई ग्रहले जुराएको छ। समय राम्रो देखिएको छ। चौतर्फी उन्नतिका बाटाहरू खुल्दै जाने योग देखिएको छ। विभिन्न अवसरहरूले तपाईलाई गर्दा उत्साहवर्धक समय रहेको छ। रोकिएका काम पनि बन्दै बन्दै जानेछन्। आय स्रोत राम्रो देखिएको छ। प्रयास गर्दा नोकरीमा प्रवेश हुने, पदोन्नति र अनुकूल स्थानान्तरणको योग पनि छ। मेहनतले तपाईँलाई आज लक्ष्य प्राप्ति गराउने खालको समय हो। समय निकै फलदायी राम्रो छ। अध्ययनमा प्रगति होला। व्यवसायमा आम्दानी बढेर आउला। गर्दै आएका काम कारोबारबाट पनि विशेष लाभ मिल्ने शुभ दिन रहेको छ। शुभ मन्त्र ओम गं गणपतये नमः। शुभ देवता गणेशजी। शुभ मन अङ्क तपाईँको लागि आज रहेको छ 9।
वृष राशि।
समय फलदायी देखिएको छ। आजको दिन तपाईँको क्षमता प्रदर्शन गर्ने योग आज राम्रो देखिएको छ। पदोन्नतिका लागि पनि ढोका खुल्दै जाला। प्रेम र मित्रताको बन्धन कसिँदै जाने बेला देखिएको छ। शैक्षिक र प्राविधिक काममा पनि सजिलै सफलता प्राप्त हुने योग देखिएको छ। आज तपाईँले मेहनत गरे अनुसारले लाभ मिल्ने खालको समय हो। समय आज उत्तम देखिएको छ। चारैतिरबाट आज भाग्यले साथ दिँदै जाने योग बनिरहेको छ। आज तपाईँलाई दैनिक काम कारोबारबाट लाभ मिल्ने भाग्य अनुकूल देखिएको हुनाले जस्तोसुकै काममा पनि तपाईँलाई राम्रो प्रगति उन्नति सफलताको योग आज ग्रह गोचरले देखाइरहेको छ। आजका दिन तपाईँले गरेका आँटेका गर्दै आएका सबै काम सफल हुने, धन लाभ हुने, मान लाभ हुने, गाडी वाहनको योग हुने, आज मिठो मिठो खाने अवसर पनि जुटेर आउनेछ भने ज्ञान प्राप्तिका लागि अझै राम्रो नयाँ नयाँ ज्ञान प्राप्ति हुने शुभ दिन यहाँको देखिएको छ। आजको लागि तपाईँलाई शुभ मन्त्र ओम भैरवाय नमः। शुभ देवता भैरव देवता। शुभ अङ्क तपाईँको लागि 3।
मिथुन राशि।
समय आजको दिन त्यति राम्रो परिस्थिति अनुकूल देखिएको छैन। आजको लागि निकै परिश्रम र मेहनत गरेर मात्रै केही सफल हुने खालको समय देखिएको छ। आज ग्रह गोचरले गर्दा तपाईँको लागि आज निकै परिश्रम मेहनत गर्नुपर्ने अबजस आउने खालको समय देखिन्छ। मनमा पनि धेरै कुराहरू खेल्ने खालको समय हो आजको दिन। र आज आफूले आफन्तलाई राम्रो गर्दा गर्दै पनि तपाईँलाई जस नआउने, मनमा बेचैनी हुने खालको समय देखिएको छ। त्यति नै राम्रो गर्छु भन्दा भन्दै पनि काम भने जस्तो नहुने अप्ठ्यारो समय आउने खालको देखिएको छ। र नयाँ काम कतै नगर्नु, गरेका काम राम्रोसँग गर्नु र गरेको काममा त्यसै समय खेर जाने, पैसा खेर जाने, स्वास्थ्यले पनि अलिकति साथ नदिने खालको समय देखिएको हुनाले आजको दिन तपाईँ सतर्क भएर ध्यान दिएर काम गर्नुपर्ने ग्रह स्थिति यहाँको आज सामान्य रूपमा गुज्रेको छ। शुभ देवता भगवती लक्ष्मी। शुभ अङ्क तपाईँको लागि 3। शुभ मन्त्र ओम महालक्ष्मी नमः।
कर्कट राशि।
कार्यक्षमतामा दोब्बर आत्मबल बढ्ने खालको समय छ। तृतीय धन सम्पत्ति, आज धन सम्पत्ति आर्जन गर्ने, भौतिक सुख सुविधाहरू बढेर आउने, जग्गा जमिनको योग, आज गाडी वाहनबाट राम्रो लाभ मिल्ने, आज कल कारखानाबाट पनि उद्योग धन्दाबाट विशेष लाभ मिल्ने खालको समय हो। समयले आज तपाईँलाई निकै राम्रो पद प्रतिष्ठामा पुर्याउँदैछ। आत्मबल बढेर आउने, जस्तो काम गर्नुभएको छ त्यो काममा तपाईँको दोब्बर आत्मबल बढेर आउला। चारैतिरबाट तपाईँको दिन आज राम्रो देखिन्छ। अध्ययनमा रुचि बढ्नुका साथै जेहेन्दर विद्यार्थीका लागि आफ्नो सपना पुरा हुँदै जानेछ। मेहनतले तपाईँलाई सफलताको उचाइमा पुर्याउने योग बनिरहेको छ। सोचेका काम पुरा हुँदै जाने आजको दिन तपाईँको लागि फलदायी, राम्रो, अत्यन्त दिव्य, सुन्दर, मङ्गलमय शुभ दिन आज यहाँको देखिएको छ। आजको लागि शुभ देवता भगवान शिवजी। शुभ अङ्क तपाईँको लागि आज 8। शुभ मन्त्र ओम नमः शिवाय।
सिंह राशि।
समय आजको दिन तपाईँको लागि अत्यन्त उत्साहजनक समय देखिएको छ। आज गरेको कामको राम्रो फल प्राप्ति होला। आम्दानी बढ्दै जाने योग देखिएको छ। भाग्योदय पूर्ण दिन तपाईँको भएको हुनाले शुभचिन्तकहरूले तपाईँलाई राम्रो मार्ग निर्देशन दिनेछन्। आज तपाईँको कमी कमजोरी आफै हट्दै जाला र सफलता साथ पर्दै जाने। अध्ययन अध्यापन कार्यमा पनि मन केन्द्रित हुँदै जाला। तपाईँको मेहनतले राम्रो उपलब्धि हासिल गराउने। चौतर्फी तपाईँले आँटेका कामहरू पुरा हुँदै जाँदाखेरि तपाईँले आफूले सोचेभन्दा राम्रो तरक्की उन्नति हुँदै जाने योग बनेको छ। आम्दानी पनि तपाईँको विभिन्न रूपमा बढ्दै बढ्दै जानेछ भने चौतर्फी तपाईँलाई आज भाग्यले साथ दिँदै जाने योग बनिरहेको छ। मङ्गल ग्रह राम्रो भएको हुनाले ठुला ठुला काम गर्नमा उत्साह जागेर आउने, भौतिक सुख सुविधाहरू बढ्ने र बौद्धिक क्षेत्र राम्रो देखिएको छ भने तपाईँको लागि कृषिजन्य क्षेत्र पनि राम्रो फलदायी हुने देखिन्छ। शुभ देवता भगवान श्री कृष्ण, शुभ मन्त्र ओम श्री कृष्णाय नमः। शुभ मन्त्र तपाईँको रहेको छ। शुभ अङ्क तपाईँको 7।
कन्या राशि,
तपाईँको बोली वचनबाट आज सबै व्यक्तिहरू प्रभावित हुनेछन्। माया, प्रेम र भावनात्मक क्रियाकलापमा तपाईँको समय बित्ने देखिएको छ। पढाइमा पनि आज राम्रो प्रगति होला। तपाईँले गर्दै आएका काममा राम्रो उन्नतिका बाटाहरू खुल्दै खुल्दै जानेछन्। तपाईँका आत्मीयजनले पनि तपाईँलाई राम्रो हौसला प्रदान गर्नेछन् भने आजको दिन तपाईँको लागि धेरै खुसियालीपूर्ण रहनेछ। देश विदेशका कामहरू बन्ने, तपाईँको आज बुद्धि विवेकले राम्रो लक्ष्य प्राप्ति गर्ने, आँटेका कामहरू पुरा हुने खालको समय देखिएको छ। रचनात्मक कार्यमा पनि तपाईँलाई आज प्रशस्त लाभ मिल्दै जाने योग देखिएको छ। आजको दैनिक ग्रह स्थितिहरू अत्यन्त दिव्य छन्। राम्रा ग्रहहरू चलिरहेका छन्, जस कारणले तपाईँलाई हरेक क्षेत्रमा राम्रै राम्रो फड्को मार्ने, सोचेका काम पुरा हुँदै जाने योग बनिरहेको छ। लक्ष्मी दाहिने भएकी छिन्, गणेश सम्मुख छन्, पाँचै देवताले यहाँलाई रक्षा गर्ने दिन हो, जस कारणले गर्दा तपाईँले सोचेका काममा पूर्ण सफलता प्राप्त हुँदै हुँदै जानेछ। मान सम्मान बढ्दै जाला। तपाईँलाई आज टाढा टाढासम्म तपाईँको कृति फैलिने शुभ दिन रहेको छ।
तुला राशि,
आजको दिन तपाईँको लागि भने कार्यक्षेत्रमा अलिकति दौडधुप परिश्रम धेरै गर्नुपर्ने खालको ग्रह देखिन्छ। आज व्यापार व्यवसायमा अलिकति ढिला सुस्ती हुने खालको सम्भावना बढेको दिन हो। आज फजुल खर्च पनि बढ्ने देखिएको छ। समयले साथ नदिँदा अलिकति कार्यको बीचबीचमा अवरोध पनि आउन सक्ने सम्भावना छ। आज गरेका कामबाट त्यति भने जस्तो सफलता मिल्ने देखिएको छैन र नयाँ काम कतै सुरु नगर्नु, गरेका काम राम्रोसँग गर्नु, विचार पुऱ्याएर काम गर्नु, धैर्य भएर काम गर्नुपर्ने खालको समय आज यहाँको देखिएको छ। आजको दिनलाई राम्रो बनाउनको निमित्त भने आज तपाईँले भगवान भोले बाबाको दिव्य दर्शन गर्नु, ओम नमः शिवाय मन्त्र जप गर्नु, ध्यान दिएर काम गर्नु, अरूको विषयमा चासो दिनुभन्दा आफ्नै लक्ष्यमा आफ्नै काममा अगाडि बढ्नाले तपाईँलाई सफलता मिल्ने खालको आजको दैनिक ग्रह स्थिति देखिएको छ। शुभ मन्त्र आज यहाँको लागि रहन गएको छ ओम नमः शिवाय। शुभ अङ्क तपाईँको रहन गएको छ आजको लागि 8। शुभ देवता भगवती बगलामुखी।
वृश्चिक राशि,
एकादशी सर्वलाभम, आज सर्वलाभ हुने, धनलाभ हुने, मानलाभ हुने, प्रतिष्ठा मिल्ने, आज गर्दै आएका कामबाट उचित लाभ मिल्ने खालको शुभ दिन यहाँको देखिएको छ। नजिकको मित्रसँग भेटघाट हुनेछ भने चिन्ता छाडेर चिन्तन गर्ने समय छ। मन प्रसन्न हुनेछ, समय राम्रो छ। अतिथिको रूपमा सत्कार गर्न पाइएला। भौतिक साधन जुट्नाले समयले तपाईँलाई साथ दिँदै जानेछ। व्यवसायको सन्दर्भमा रमाइलो यात्रा होला। रोमाञ्चक दिन रहेको छ भने शुभ कार्य गर्दै जाने अवसर जुटेको छ र बोली वचन मिठो रहेको छ भने सबैलाई प्रभाव पार्ने खालको दिन आज तपाईँले गर्दै आएका काममा पनि तपाईँलाई राम्रो काम सफलता मिल्दै जाने दिन हो। धर्म कर्म र समाजसेवामा मन गहिरिएर जाने, दाम इनाम र प्रतिष्ठा कमाउने खालको समय छ। रोकिएका काम पुनः सुचारू हुँदै जानेछन् भने नयाँ नयाँ कार्य गर्ने अवसर पनि जुटेर आउला। आँटेका ताकेका काममा सफलता मिल्ने दिन हो। साहित्यिक क्षेत्रमा रुचि बढ्नेछ भने विशिष्ट व्यक्तिको सहयोग पाइनेछ। दैनिक कार्यमा प्रगति हुनेछ। धार्मिक कार्यमा मन जाला। सोचेका काम पुरा हुने देखिएको छ। शुभ देवता गणेशजी, शुभ मन्त्र ओम गं गणपतये नमः। शुभ अङ्क 3।
धनु राशि,
समय अनुकूल चलिरहेको छ, जस कारणले गर्दा घर परिवारमा केही शुभ कार्य हुने अवसर जुटिरहेको छ। आजको दिन तपाईँको लागि दैनिक ग्रह गोचर अत्यन्त दिव्य देखिएको छ, जस कारणले तपाईँले आज सन्तान सुख मिल्ने, व्यापार व्यवसायमा सफलता मिल्दै जाने, सामाजिक पद प्रतिष्ठा बढ्ने, महत्त्वपूर्ण कार्य गर्ने अवसर जुटिरहेको छ। आफ्नो मेहनतको मिठो परिणाम हात पर्दै जाला। आजको दिन यशस्वी राम्रो काम गर्ने अवसर जुटेको छ। धार्मिक कार्यमा रुचि बढेर आउला। दैनिक ग्रह गोचर पनि तपाईँको लागि आज राम्रो देखिएको छ। सोचे आँटेका कामहरू पुरा हुँदै जानेछन् र तपाईँलाई आज मान सम्मान पद प्रतिष्ठा पनि बढ्ने, कर्मयोगबाट प्रशस्त धन मान प्रतिष्ठा बढ्ने खालको समय हो। समय उत्तम छ। सोचे आँटेका कामहरू बन्दै बन्दै जाने, शरीरमा फुर्ती जागेर आउने, काम गर्नमा मन लाग्ने, प्रियजनसँग रमाइलो भेटघाट हुने समय अत्यन्त दिव्य मङ्गलमय शुभ दिन आज यहाँको देखिएको छ। शुभ देवता भगवान विष्णु, शुभ मन्त्र श्री विष्णवे नमः। शुभ अङ्क तपाईँको लागि आज 6।
मकर राशि,
समयले आजको दिन तपाईँको लागि समग्रमा आजको दिन तपाईँको लागि राम्रै दिन देखिएको छ।
अलिकति तपाईलाई आलोचकहरूबाट सजगता अपनाउनु पर्ने खालको समय देखिएको छ। आजको दिन तपाईले मेहनत गर्नुभयो भने राम्रो अवसर प्राप्त गर्न सक्नुहुनेछ। प्रतिस्पर्धीहरू तपाईको अगाडि हार खाने नै छन् भने पारिवारिक जीवनमा भने अलिकति अल्मलिनु पर्ने खालको समय छ। आजको दिन कसै कसैलाई भने कोही कोही व्यक्ति टाढिने, कोही कोही व्यक्तिले साथ दिने र घर परिवारभित्र अलि मन चञ्चल हुने, तर बाहिर समाजमा तपाईँको छुट्टै पहिचान हुने, इज्जत हुने, मान सम्मान मिल्ने खालको समय हो। आजको दिन तपाईँको आफ्नै मेहनत र परिश्रमबाट तपाईँका कामहरू सफल हुनेछन्। आफ्नो मेहनत र परिश्रममा पछि नहट्नुहोस्, अगाडि बढ्दै जानुभयो भने तपाईँ एकदमै माथि हाइलाइटमा आउन सक्नुहुने दैनिक ग्रह गोचरले देखाएको छ। आजको लागि तपाईँको लागि शुभ मन्त्र रहन गएको छ। आजको दिन महाकाल र शुभ देवता महाकाल, शुभ मन्त्र महाकालाय नमः, शुभ अङ्क तपाईँको
कुम्भ राशि,
आज निकै सावधानीपूर्वक काम गर्नुपर्ने खालको समय हो। आज ग्रह अलिकति बिग्रिएका छन्। आज तपाईँलाई शुक्र ग्रह बिग्रिएको हुनाले प्रेममा बाधा अडचन पर्न सक्ने दिन हो। सावधानीपूर्वक काम गर्नु, मिठो बोल्नु, सरकारी कामकाजमा पनि अबजस खप्नुपर्ने खालको समय छ। आज महत्त्वपूर्ण काम बन्न बन्न खोज्ने तर बिग्रिने योग देखिएको छ। स्वास्थ्यप्रति पनि सजगता अपनाउँदै रहनुहोला। अरूलाई विश्वास गर्दा आफूले धोका पाइन बेर नलाग्ने समय हो। समयले आज त्यति राम्रो साथ दिएको छैन। आज धैर्यताका साथ गर्नुपर्ने काम देखिन्छ। खर्चिलो झन्झटिलो दिन पनि हो। बोलीले राम्रो बोल्दा बोल्दै पनि उल्टो अर्थ लाग्ने खालको समय छ। आज आम्दानी र खर्च बराबर बराबर जस्तो देखिएको छ। आजको दिन कतै कतै स्वास्थ्यलाई भने अलि विशेष ध्यान दिनुपर्ने खालको समय छ। समयले गर्दाखेरि अलिकति शत्रुको चलखेल बढ्न सक्ने खालको समय छ। आजको दिन ध्यान दिएर काम गर्नु, नयाँ काम सुरु नगर्नु यहाँको लागि राम्रो हुने दिन हो। शुभ रङ तपाईँको लागि खैरो, शुभ देवता भगवती लक्ष्मी, शुभ मन्त्र श्री महालक्ष्मी नमः, शुभ अङ्क 2।
मीन राशि,
समय अत्यन्त फलदायी देखिएको छ। आजको दिन तपाईँको लागि ग्रह राम्रा भएको हुनाले आफूले आफ्नो कार्यक्षेत्रमा राज्यबाट मान सम्मान मिल्ने, भोग विलासिताका वाहन गाडी वाहनको योग छ। वाणी र बुद्धि प्राप्तिको लागि राम्रो दिन हो। पराक्रममा वृद्धि भएर आउने दैनिक ग्रह गोचर अत्यन्त दिव्य देखिएका छन्। राजनीतिज्ञबाट फाइदा पुग्ने खालको देखिन्छ भने व्यापार व्यवसाय खेती किसानीबाट जग्गा जमिनबाट पशुपक्षीको बाट तपाईँलाई राम्रो हुने, वैदेशिक रोजगारीका लागि पनि समय उत्तम देखिएको छ। इष्टमित्रबाट आदर भाव पाइएला। नोकरीबाट ख्याति बढ्ने कार्य समाजमा प्रशंसित भइने, सवारी साधनको लागि पनि शुभ दिन हो। जग्गा जमिनबाट पनि तपाईँलाई लाभ मिल्ने, आज दिन गरेका सबै काम तपाईँको लागि फलदायी शुभ दिन आज यहाँको देखिएको छ। शुभ रङ तपाईँको लागि रहेको छ आकाशे रङ, शुभ देवता भगवती दुर्गा, शुभ मन्त्र ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। हवस् त यिनी राशिफलका साथ आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज तपाईँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 26 गते शुक्रबारको दिन भोलि अग्नि रुद्री जुरेको, वास्तु जुरेको, लाखबत्ती जुरेको सम्पूर्ण पूजन सामग्री पूजा गर्नको लागि उत्तम शुभ दिन भोलि रहेको छ। हवस् त यहाँहरू सबैको मङ्गल होस् भन्दै म बिदा हुन्छु। गुरुदेवको दिव्य वन्दना गर्दै ओम गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः।